हामीलाई कतिपयले भन्नुहुन्छ चुनाब आयो तिमीहरूले फोहोर उठायो, तर हामी यो कहिल्यै पनि सोच्दैनौँ। हामी राजनीतिक दलको एउटा भातृ सङ्गठन हो, एउटा जनसङ्गठन हो राष्ट्रिय युवा सङ्घ नेपाल। हामीले यो काठमाडौँ सहर एकदम फोहोरै फोहोरको सहर भयो। राजनीतिक दलका पनि भातृ सङ्गठनहरू छन्, उनीहरूले पनि कदम उचाल्न सक्थ्यो होला।
यहाँ त अब साह्रै नै अप्ठ्यारै परेको थियो हामीलाई। ब्याङ्कमा अब यहाँ कस्टमरदेखि स्टाफहरू सबै आउँदाखेरि चाहिँ यो गन्धले असर गरिरहेको थियो।
काठमाडौँ एउटा फोहोरको सहर भएको छ। यो फोहोरको सहरलाई चाहिँ हामीले हाम्रो एउटा युवा सङ्घको कुनै राजनीतिक दल नभइकन हाम्रो यो एउटा संस्कार भएको हुनाले हामीले फोहोर उठाइरहेको छौँ। बालेन शाह अब एउटा नगरपालिकाको प्रमुख भएको हुनाले बालेन शाहले नि उठाउनु पर्छ भनिरहँदाखेरि, पब्लिकले भनिरहँदाखेरि।
यो दृश्य हो काठमाडौँको कमलपोखरीको। कमलपोखरीको यो मुख्य बाटोको छेउछेउमा फोहोरको डङ्गुर थुप्रिएको महिनौ दिन भइसकेको थियो। यसै फोहोरको नजिकै खाजा पसल, किराना पसल, ब्याङ्कहरू, सपिङ मल लगायत ठूला ठूला व्यापारिक भवनहरू रहेका छन्। यसै फोहोर रहेको स्थान नजिकै सुन्दर कमल पोखरी पनि रहेको छ। त्यस्तै गरी यसको नजिकै लोकसेवा आयोगको विशाल भवन पनि देख्न सकिन्छ। महिनौदेखि नउठेको यो फोहोरको डङ्गुरलाई राष्ट्रिय युवा संघ नेपालले व्यवस्थापन गरिरहेको छ। काठमाडौँमा चुलिरहेको फोहोर मैलाको विकराल समस्या विरुद्ध दबावमूलक सरसफाई अभियानको नारासहित आज सातौं दिन युवा संघले सडकमा थुप्रिएको फोहोरलाई उठाउने काम गरिरहेको छ। जबसम्म काठमाडौँको फोहोर व्यवस्थापन हुँदैन तबसम्म यो अभियानलाई निरन्तरता दिने युवा संघको अभिव्यक्ति रहेको छ। उक्त व्यस्त सडकमा युवा संघले फोहोर उठाउने मात्र नभई ट्राफिकको जिम्मेवारी वहन गरिरहेको दृश्य पनि देख्न सकिन्थ्यो।
मेरो नाम रमिला नेपाल, म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य, न्याय तथा कानुन विभागको सचिव।
भलिन्टियर चाहिँ कतिजना हुनुहुन्छ रेगुलर यहाँनिर?
हामी रेगुलर छ 50-60 जना, 100 जना भन्ने हुन्छ, कतिजना नि भन्ने हुँदैन। युवा सङ्घका केन्द्रीय कमिटीदेखि सबैजना स्थानीयहरू पनि हामीसँग जोडिरहनु भएको छ।
कति टन चाहिँ फोहोर उठाइसक्नुभयो होला? डाटा त होला नि त।
हामीले दिनमा जे होस् 10-12 टनभन्दा बढी फोहोरहरू चाहिँ उठाइरहेको छौँ।
हजुर, अब तपाईँहरूको होइन यो काठमाडौँ त अब धेरै ठाउँ नै यसरी नै फोहोर छ, हुन त महानगरपालिकाले पनि अब घरको पनि उठाइरहेको छ होइन। के छ अब कति दिनसम्म गर्नुहुन्छ अनि कति कति ठाउँमा दिनमा चाहिँ कति ठाउँ पुग्नुहुन्छ तपाईँहरू?
हामी कहिले भ्याएसम्म 2 दिन नभए हामी एक ठाउँको फोहोर उठाइरहेको छौँ। हामीले अब यो फोहोर उठाउँदै गर्दाखेरि महानगरपालिकाले काठमाडौँ एउटा फोहोरको सहर भएको छ। यो फोहोरको सहरलाई चाहिँ हामीले हाम्रो एउटा युवा सङ्घको कुनै राजनीतिक दल नभइकन हाम्रो यो एउटा संस्कार भएको हुनाले हामीले फोहोर उठाइरहेको छौँ। यो कति दिनसम्म भन्ने हुँदैन, हामी आज छैटौँ दिनसम्म छौँ। यो निरन्तरता हाम्रो अभियान जारी हुनेछ। हामी जे होस् काठमाडौँ सफा नहुन्जेलसम्म राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँलाई सफा गर्नेछ। यो हाम्रो संस्कार हो, यो हाम्रो कर्तव्य हो। हामी यो कर्तव्य भुल्ने छैनौँ।
हजुर, अब हुन त राजनीतिक दलहरू पनि विभिन्न दलहरूका हुनुहुन्छ होइन, तर राष्ट्रिय युवा सङ्घलाई किन आवश्यकता पर्यो त फोहोर उठाउनको लागि?
हामी पनि यही सोच्दछौँ। हामीलाई कतिपयले भन्नुहुन्छ चुनाब आयो तिमीहरूले फोहोर उठायो, तर हामी यो कहिल्यै पनि सोच्दैनौँ। हामी राजनीतिक दलको एउटा भातृ सङ्गठन हो, एउटा जनसङ्गठन हो राष्ट्रिय युवा सङ्घ नेपाल। हामीले यो काठमाडौँ सहर एकदम फोहोरै फोहोरको सहर भयो। यहाँ हामी मात्र छैनौँ, हाम्रो सरकार छ, हाम्रो यहाँ नगरपालिका छ, नगरपालिकाले सरकारले उठाउन सक्थ्यो। त्यो हुँदाहुँदै पनि हामी युवा सङ्घले चाहिँ किन गर्नु पर्यो भन्दाखेरि यहाँ अहिलेसम्म विभिन्न राजनीतिक दलका पनि भातृ सङ्गठनहरू छन्, उनीहरूले पनि कदम उचाल्न सक्थ्यो होलान्। हामीले चाहिँ हाम्रो संस्कार, हाम्रो दायित्व मात्र हामीले निभाएका हौँ।
हजुर, यो फोहोर नउठ्नुमा तपाईँले होइन बालेन, यहाँको मेयर बालेन शाहलाई चाहिँ कतिको जिम्मेवारी देख्नुहुन्छ फोहोर नउठ्नुमा? के छ?
बालेन शाहलाई जिम्मेवार, बालेन शाह अब एउटा नगरपालिकाको प्रमुख भएको हुनाले बालेन शाहले नि उठाउनु पर्छ भनिरहँदाखेरि, पब्लिकले भनिरहँदाखेरि सिसिडोलका मान्छेहरू पनि त्यहाँ त्यत्तिकै त्यो फोहोर यहाँदेखि गएको फोहोरले त्यहाँ पनि विभिन्न रोगहरू लागिरहेको छ। त्यहाँ सिसिडोलमा व्यवस्था गरेर यो फोहोरलाई कसरी व्यवस्था गर्ने भनेर चाहिँ बालेन शाहबाटै आउनुपर्छ। बालेन शाहले नै अगाडि बढ्नुपर्छ। सरोकारवाला होस् चाहे जोसुकैलाई होस्, ढोका ढकढक्याउनुपर्छ। यहाँ नगरपालिका पनि चुकेको छ अहिलेको अवस्थामा। मलाई चाहिँ त्यस्तै लाग्छ।
प्राइम ब्याङ्कको अगाडि छौँ हामी होइन। तपाईँ यहाँको के हुनुहुन्छ?
म यहाँको सेक्युरिटी हेड हो।
यहाँको नाम?
मेरो गोविन्द कुमार श्रेष्ठ।
अब यो फोहोर तपाईँहरूले यो थुप्रै कति भयो देख्नुभएको?
यो थुप्रिएको लगभग एक महिना हुन लाग्छ।
यहाँनिर महानगरपालिका गाडीहरू आएको छैन?
महानगरपालिकाको गाडी त आउँछ, आएर यहाँ बस्छ, त्यसपछि घर घरमा उठाउन जान्छ, उतै प्याक हुन्छ, उतापट्टि जान्छ, यहाँको चाहिँ उठाएको छैन।
ए, यो चाहिँ घर घरको चाहिँ उठाइरहेछ, यहाँको चाहिँ यो थुप्रो चाहिँ उठाउन सकेको छैन।
यहाँको चाहिँ उठाएको छैन।
कस्तो यो अब ब्याङ्क नजिकै हुनुहुन्छ, अगाडि नै यसरी थुप्रो थुप्रो छ होइन, कतिको असर गर्छ, कतिको यसको चाहिँ गन्धहरू आउँछ?
होइन, यहाँ त अब साह्रै नै अप्ठ्यारै परेको थियो हामीलाई। ब्याङ्कमा अब यहाँ कस्टमरदेखि स्टाफहरू सबै आउँदाखेरि चाहिँ यो गन्धले असर गरिरहेको थियो हामीलाई।
हजुर, तपाईँहरू खाजा चाहिँ कहाँ खानुहुन्थ्यो?
खाजा प्रायः जसो स्टाफहरूले चाहिँ यहीँ ल्याएर खानुहुन्छ, अलिकति मान्छेहरू चाहिँ बाहिर जानुहुन्छ, बाहिर खानु।
के छ तपाईँहरूले के के सुन्नुभयो त यो फोहोरको कारणले गर्दा यहाँ वरिपरिको बासिन्दाहरूमा के बिरामी समस्याहरू थियो कि थिएन, के सुन्नु भएको छ?
अहिले खासै चाहिँ सुन्नमा चाहिँ आएको छैन, तर यस्तै तरिकाले चाहिँ एक हप्ता अझै बस्ने हो भने चाहिँ यो गर्मीले गर्दाखेरि हैजा फैलिने जस्तो डर चाहिँ भइरहेको थियो।
आज चाहिँ अब युवा सङ्घले फोहोर उठाइरहेको देखिरहेको छ, कस्तो लागिरहेछ त यहाँलाई?
यहाँ अब यो चाहिँ धेरै सराहनीय काम भएको छ। यो यहाँको चाहिँ सबै स्टाफदेखि सबै चाहिँ हाम्रो यो वरिपरिको मान्छेहरू चाहिँ खुसी नै छ।
राजकुमार ठाकुर।
तपाईँको व्यवसाय चाहिँ कपाल काट्ने सैलुन कति भयो सञ्चालन गर्नुभयो?
हजुर, यहाँ राखेको त्यही 2-3 वर्ष भयो।
2-3 वर्ष। तपाईँको अगाडि त पुरै डङ्गुर फोहोर थिएछ नि है,
अब के गर्नु, हामीहरू जति भने पनि नमान्ने, यिनीहरू फालेको फालै गर्छ।
कसले फाल्दो रहेछ?
त्यही टोलवासी त हो नि, अरू को फाल्ने, भन्ताको मान्छे आएर फाल्ने होइन। फेरि त्यो नगरपालिका ठेकदारको चाहिँ नि काम गर्ने मान्छेहरू घर घरबाट ल्याएर यहाँ चाहिँ नि थुपार्ने, उठाउने नउठाउने।
अनि यो कति भयो त यो फोहोर थुप्रिएको?
यो फोहोर तपाईँको 1-1.5 महिनाको भइसक्यो।
अनि तपाईँ त यहीँ ठ्याक्कै फोहोरकै अगाडि हुनुहुन्छ, कस्तो तपाईँलाई असर गरेको छैन?
अब असर त गरिरहेछ, अब के गर्नु, पसल छोडेर कहीँ जानु पनि भएन, किनभने यहीँबाट दुई पैसा कमाएर खाने हो, भाडा तिर्ने हो, बालबच्चा पाल्ने हो, यही त हो नि। अब हामीले भनौँ भने उनीहरू गाली गर्छ, तिमीलाई के मतलब भनेर चाहिँ नि हामी अब चुप लाएर बस्नु पर्यो। बाहिरको मान्छे हो, अब यहाँको त नागरिक होइन हामी, त्यही पनि बस्नु परेछ।
दुर्गन्ध चाहिँ कतिको आउँछ त?
हजुर,
दुर्गन्ध के कतिको गनाउँछ?
दुर्गन्ध त भइरहेछ नि, दिनभरि मास्क लगाएर बस्नु पर्यो। अब आज उठायो, आजदेखि अब के होला,
के छ नि ग्राहकहरू यही फोहोरले गर्दा घटेको त होइन?
घटिसक्यो त ग्राहकहरू आउँदै आउँदैन, यो फोहोर देखेर गनाउँछ भन्छ, अब के गर्नु।